किनकि आज स्पेसली चैते दशैं हैन, अब त धेरै गाउँको याद आउने हैन, आफ्नो बाउ आमा आफ्नो फ्यामिली कस्तो धेरै याद आछ है।
सबैलाई ह्याप्पी चैते दशैं। यो चैते दशैंमा के गर्छ मलाई पनि थाहा छैन।
आधी मासु रोस्ट भइसक्यो अनि मैले चाहिँ यहाँ अचार बनाइसकेँ। हाम्रो फर्सी काँक्रा सिमी कस्तो भयो त, आउनुहोस् म हजुरहरूलाई देखाउनेछु। रायो भन्दा चाहिँ यही महँगो थियो, रायो छर्नुभन्दा चाहिँ मलाई यही बेस्ट लाग्यो। Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरलाई मेरो न्यू भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ म रुमबाटै भिडियो स्टार्ट गर्दैछु किनकि आज स्पेसली चैते दशैं हैन। दशैं हुँदा पनि ओहो कस्तो मन खुसी, कस्तो धेरै गाउँको याद आउने हैन, आफ्नो बाउ आमा आफ्नो फ्यामिली कस्तो धेरै याद आछ है। तर अब याद आए पनि हामी टाढा टाढा नै छौँ हैन। अब बाउआमाको साथमा बसेर मनाए जस्तो जे चिज पनि के चैते दशैं मात्रै नभएर अरू अरू चिज पनि सँगै बसेर मान्नुको मजा बेग्लै हुन्छ है। अनि हजुरकोतिर पनि चैते दशैं कस्तो लागिरहेछ हैन? हाम्रो चाहिँ अब त्यही हो, अब फ्यामिली भए पो एकदम रमाइलो हैन, नमाने पनि आहा भनेर अब फ्यामिलीसँग बस्दा त एकदम रमाइलो हुन्छ नि त, माने पनि नमाने। तर सो साथीहरू, आज स्पेसली चैते दशैं हामीले चाहिँ त्यस्तो केही गरिनँ। अब हामी बसेकोतिर चाहिँ त्यति चैते दशैं मानिँदैन पनि र थाहा पनि छैन आज चाहिँ चैते दशैं हो, रमाइलो गर्नुपर्छ खानुपर्छ भन्ने थिएन पनि। हुनु त रमाइलो त के त्यस्तो हो र, तर हाम्रो गाउँघरतिर चाहिँ अब हुन्छ नि सुँगुर काट्ने, अनि आज चैते दशैं हो है, चैते दशैं है खानुपर्छ भन्ने, आउँदाखेरि रक्सी जाँड दिने होइन, पूर्वतिर चाहिँ यस्तो चलन छ नि त अब गाउँघरतिर चाहिँ होइन। अनि अब यता चाहिँ सुनसान के खाने आफ्नै रुममा, अब कता जाने होइन, चिनजान छैन। अनि हजुरहरूलाई पनि चैते दशैंको शुभकामना है। अनि म चाहिँ एक्लै छु, मैले चाहिँ बुढालाई मासु ल्याउनु पठाएको छु। फेरि यता चाहिँ कस्तो भन्दा कि ठिमी नै झर्नुपर्छ बुङ्गुर राँगाको मासु खानु होइन। अनि यसै चाहिँ म अब अलिक एलर्जीले चाहिँ गर्दा त्यो मासु खानु नमिल्ने भएकोले चाहिँ अब बुढा दिदीहरूले चाहिँ खानुहुन्छ नि त, तर अब ब्रोइलरकै मासु खाने भन्ने कुरा गरियो। अनि त्यही हो, म चाहिँ यहाँ अचार बनाउन लागेको छु। रुम पनि भद्रगोल छ, केही पट्याएको छैन। अनि अब दिदी चाहिँ अब हामी यहाँ दिदीहरू त 3-4 बहिनी बस्छौँ नि त। अब माइली दिदी चाहिँ इमाडोलमा सासू ससुराहरूलाई भेट्नु जानुभएको छ, चैते दशैं मान्नु हिजै जानुभयो। अनि यहाँ चाहिँ साइली दिदी बहिनी म बुढा छौँ। अनि अब त्यही हो, चैते दशैं अब यस्तै छ। अब म आएदेखि चाहिँ यहाँ मैले आएको कति वर्ष भइसक्यो होइन, यताको मान्छेले चाहिँ चैते दशैं मान्नुपर्छ भन्ने चाहिँ थाहा छैन नो साथीहरू। अनि आज चाहिँ हामी आफै नै रुममा यसो थोरै रमाइलो गरौँ खाऊँ भन्ने कुरा हो। अनि अब त्यही हो, हेर्दै गर्नुहोला। मेरो चाहिँ यहाँ हेर्नुहोस् कस्तो फेरि सब खाली छ है। यो चाहिँ कागती, अनि यो यस्तै हो, यिनीहरू सबै तरकारीहरू तनेबुढी सनेबुढी। अनि यसको यो मैले गेडागुडी अस्ति नै भिजाइदिइरहेको थिएँ, म चाहिँ यसरी भिजाइरहेको छु। अनि अचारको लागि चाहिँ पहिला निकाल्छु ल, छैन सबै खाली छ। काँक्रा अनि के अरे यो म चाहिँ के के को बनाउँछु भने यो हालिहाल्छु, अनि आलु काँक्रा अनि अलिकति गाजर। हामी धेरै त छैनौँ, तर मलाई यो यस्तो बनाएको अचार चाहिँ साथीहरू फेरि एकदम मिठो लाग्छ है। काँक्रा यस्तो काँक्रा कहिले फल्ने होला हाम्रो बारीमा, तर फल्छ फल्दैन हौ थाहा छैन। पहिले पनि साथीहरू काँक्रा त रोपेको है, आमामा कस्तो नफलेको। अब योचोटि पनि कसो गर्ने हो, म थोरै अचार यति भए पुग्छ, दुईवटा काँक्रा दुईवटा गाजर। अनि योचोटि पनि फल्ने हो कि होइन थाहा छैन। रोप्नु चाहिँ मैले एक टनेलै रोपिदिएको छु, तर अब फल्छ फल्दैन होइन। यहीँ राख्नु कहिले काहीँ अचार खानु मिल्छ नि त। फेरि आफ्नो बारीमा हुँदा त जाँगर त चल्दैन हौ, यसरी अचार बनाएर खाऊँ भन्ने पैसा परेपछि चाहिँ एहे अलिकति पनि खेर फाल्नु हुँदैन है, खानै पर्छ भनेर अचारहरू काटाकिटी काटिन्छ होइन। आफ्नो बारीमा छ भने चाहिँ मातिन्छ क्या, आफै आफै नै मातिन्छु क्या म आफै नै। मैले त्यहाँ आलु सिनिसकेको छु। अनि यो दाल भिजाएको थिएँ तर पानी सुक्यो छ। अनि मैले अचारको लागि चाहिँ हिजै तिल यति भए पुग्छ।
अहिले तर थोरै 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 सामान हाल्नुपर्छ, बढी मसलाहरू हालेको मिठो हुँदैन, थोरै थोरै हाल्नुपर्छ, कस्तो मिठो हुन्छ है। म चाहिँ पानी खाँदै थिएँ। अब टक्का टुक्का बनाउँछु, मासु बनाउने, अचार बनाउने, दाल बनाउने, ओहो खाइ पो हाल्ने हो नि। चैते दशैं मानिहाल्यो। अब गाउँघर जस्तो पल्लो घर जाने अलिकति ल्याउनु न खानु, पल्लो घर जाने अलिकति खाऊँ न भन्ने चलन त छैन यहाँ। अनि आफ्नै रुममा जे खानु मन छ ल्याउने खाने। अनि फेरि यहाँ चाहिँ कस्तो छ भने हाम्रो आफन्तहरू चाहिँ सबै उधै हुनुहुन्छ नि त। अब यो भक्तमाथि तर्खालमा चाहिँ यहाँ कोही छैन, त्यहाँ परतिर नाना भेनाहरू हुनुहुन्थ्यो, अब नाना पनि हुनुहुन्न होइन। अनि यहाँ हाम्रो आफन्तहरू त छैन। अब लु परतिर जाऊँ उतिर जाऊँ भने नि त टाढो, चाबेल कता पुग्नु, कता हिमालय पुग्नु, कता ऊ पुग्नु होइन। अनि त्यही भएर चाहिँ यहाँ जे छ अब रुमभित्रै खाने बस्ने, त्यही अलिअलि यसो नाच्नु मन लाग्यो यसो यसो नाच्ने, त्यही हो साथीहरू। भिडियोमा स्वागत छ,
धेरै धेरै धन्यवाद हामीलाई भिडियोमा ल्याउनु भएकोमा।
एकछिन।
तपाईँलाई पनि स्वागत छ।
Thank you, thank you.
के भन्न चाहनुहुन्छ आज चैते दशैंमा?
तिमीले पनि thank you.
सबैलाई ह्याप्पी चैते दशैं। यो चैते दशैंमा के गर्छ मलाई पनि थाहा छैन।
चिया खाइन्छ यसरी। तपाईँलाई पनि स्वागत छ आरोनजी, आरोन तपाईँलाई पनि स्वागत छ।
आरनले आलु खाइ। Thank you भन,
खोइ भने
thank you भन न।
नमस्ते, गुड मर्निङ। हामी चाहिँ चिया खाँदैछौँ है। हेर्नुहोस् है के गिलास फेरि चिया पनि के भन्छ अरे बर्थडे गिफ्टमा क्या आम्मामा।
फोन राख्यो भन्दै
हामी त चियाको भोगी हो नि मेरो बुढा त झन्।
गिफ्ट धेरै आउँछ गाइज, अब बर्थडे, त्यही भएर अब बर्थडे गिफ्ट नै हानिदिएको।
हो यो चाहिँ रोस्ट गर्छु थोरै, अनि यो चाहिँ ग्रेभी बनाउँछु।
होइन, आरामलाई लिएर
अनि हाम्रो गाउँतिर चाहिँ म बहिनीहरूसँग बोलेको थिएँ, अनि हाम्रोतिर त सुँगुर काट्दैछ अरे चैते दशैंमा त, उता त्यस्तो हुन्छ नि त।
चिया खाऊ न।
हजुर तिरिमिरी। अनि पहिला म चाहिँ हतार हतार बनाउँछु कस्तो हुन्छ होइन, फोन चार्ज गर्नु बुढो। त्यही हो साथीहरू, पहिला हामी चाहिँ खाजा खाँदैछौँ। मेरो आधी मासु रोस्ट भइसक्यो, अनि मैले चाहिँ यहाँ ग्रेभी चाहिँ बनाइसकेँ।
हामी पनि आज यसो छुट्टी लिएर भाइहरूकोमा आएको।
अनि यहाँ दाइ दिदी आउनु भएको छ, साइल दिदी झरिसक्नुभयो।
आज शनिबार पनि
ल अर्को आएछ है फेरि। अनि यहाँ अचार बनाइसक्यो। हजुरलाई स्वागत छ आज चैते दशैं।
नमस्ते, स्वागत, धन्यवाद।
ल यता चाहिँ हाम्रो नयाँ दाइ दिदी हुनुहुन्छ। ल हेलो दाइ, हेलो दिदी।
नमस्ते बहिनी।
हजुर ल है मेरो भ्लगमा स्वागत छ आज चैते दशैं बुढो।
नमस्कार।
अनि हामीले चाहिँ यहाँ यसरी खाना लगाएको छौँ है। लु आएको यति नै, खाने यति नै, जानेको यति नै। तर अब बहिनीहरू चाहिँ
हुन्छ। आज हाम्रो सानो यसो रमाइलो भेटघाट होइन, यो अब एउटा पल भनौँ न,
वर्ष दिनमा एकचोटि आउने
अन्त
वर्ष दिनमा अब
चाडबाड होइन।
अनि माइली दिदीले भेटिहाल्नुहुन्छ।
पहिले पहिले हाम्रो बाबुबाजे पुर्खाहरूले त चैत दशैं भनेको अब यति बेला चाहिँ दशैं मनाउँथ्यो अरे होइन, मनाउनुहुन्थ्यो अरे।
यसरी मनाउँथ्यो अरे। सार्दै गर्नु है, म यो पल्टाउँदै गर्छु। हामी चाहिँ खाँदै पनि छौँ, यहाँ बनाउँदै पनि छौँ होइन।
आइज लिनु दाइ दिदीहरूले।
अनि माइली दिदीहरू चाहिँ उता इमाटोलमा हुनुहुन्छ।
यो अर्को गिलास ल्याउनु भने छैन अर्को हो।
किन यहीँ बियर सार्नु न,
यही हो बिहा गर्ने नि भने। लु दाइ दिदीहरू नि
कलर हालेको खै।
यहाँ खुवाएर होला कि जस्तो लाग्यो मलाई चाहिँ।
नेवारतिर यस्तो, नेवारीहरूको यस्तै
तँलाई त्यहीँ लगाइदिनु कि फाल्टो फाल्टो
मलाई ऊ त्यही चिसो हाल न,
यही रक्सीमाथि
सबैमा हाल्नु न।
होइन अर्को गिलासमा म बसेँ।
अरे यो भरिहाल्नु न हौ।
बाबाले हुनुहुँदो रहेछ।
चेस गरौँ ल, चेस गरौँ हौ।
ल
ल है चैते दशैं ल्याउनु न बुढा छिटो। ल दिदी जानु।
ल है त, ल है त।
ल चेस चैते
चेस गरेपछि त उता राख्नु हुँदैन।
चेस
अरे
खानु खानु न खानु।
त्यसलाई त
टेस्ट
चेस गरेपछि भुइँमा राख्नु हुँदैन।
राख्नु हुँदैन त, राख्नु हुँदैन त।
ल खानु, खाऊ न, खानु है।
आनन्द छ
ल तपाईँहरूले त्यता खानु, खै म त यता बसेँ।
हाम्रो कोरियन भाषामा के भन्छ यसलाई?
त्यसलाई
चेसलाई खन्थै खन्थै बिर्सेछ।
कहिले यहाँ बस्नु, त त्यहीँ बस्न त।
अनि अचार दिदीलाई,
यही हो तपाईँ हामी साइलीलाई दाइ दिदीलाई त
अनि दिदीलाई जुठो पर्छ होला नि त।
यो चाहिँ अलिक घटाउनु न बहिनी।
खानु न, यहीसँग त खानु लिएको है।
हुन्छ, केही हुँदैन,
दिदीलाई जुठो हुँदैन,
हुन्छ, केही हुँदैन।
ल अब है चुल्ठो र जुठोको कुरा गर्ने भने त है साइली कसो भयो अचार चाहिँ?
ठिकै छ।
ल है त।
मिठो अचारको चाहिँ बल्ल स्वाद आयो हुँदैछ।
त्यो भिडियो भन्दैछ।
पछि सम्झना हुन्छ।
रोस ए गोर्खा यस्तो
बियर पहिले पहिले कुन ल्याइन्थ्यो र?
नत्र कस्तो तितो हुन्छ।
नेपाललाई
गोर्खा नि हो।
के हुन्छ के
आउँछु चाहिँ फेरि नखानु नि।
नभए ल्याउनु नि
झिकाएर भए पनि।
आर्मीको बर्थडेमा यही ल।
टेस्ट गर्नु त तितो छैन।
ए अनि आमामा ट्युबक त पहिले हामीले 250मा बेच्थ्यौँ।
800
800 त खाएको थियो।
त्यो बियर कहाँ?
तर भए पनि यसो यसो खाएको सम्झना गर्दै आउँदै जान्छ नि।
अहिलेसम्म मेरो जति पनि साथी छ बिर्सेकै छैन।
ल साथीहरू, हाम्रो चाहिँ चैते दशैं यस्तै भयो होइन। हामीले चाहिँ खानपिन गरिसक्यौँ, खाना पनि खाइसक्यौँ। अनि आमामा धन्दा यति धेरै छैन, यति धेरै छैन। मैले चाहिँ खाएको बनेन किनभने दाईहरू अलिक लजाउनु भयो होइन। अब सिधै भ्लगमा ल्याउँदाखेरि अलिक त लाज नै भइ नै हाल्छ होइन। अनि आजको हाम्रो चैते दशैं चाहिँ यस्तै त्यस्तै भयो। अनि अब म चाहिँ पहिले धन्दा खान्दा गर्छु अनि फर्सीलाई पानी हाल्नु पनि जानु छ होइन। मेरो यो भिडियो चाहिँ भोलि मात्रै हाल्छु, आज दसैँ भयो भने भोलि मात्रै हुन्छ। मैले चाहिँ त्यही दिन भिडियो बनाउने त्यही दिन हाल्दिनँ, म चाहिँ भोलिपल्ट हाल्छु किनभने क्रप गर्नु पऱ्यो होइन। अलिअलि मिलाउँदा ढिलो हुन्छ अनि टाइम पनि पुग्दैन नि त। अनि यता पनि धन्दा छ, ओ my God, यहाँ हेर्नुहोस् त, यहाँ धन्दा छ। अझ यहाँ त कति छ धन्दा त आमामा। अनि खाना चाहिँ माथि दिदीकोमा खायौँ। यहाँ चाहिँ मैले अलिअलि मासु रोस्टहरू गरेको थिएँ, अचार सचार बनायौँ खायौँ। ब्रोकाउलीको बिजोक म त किराहरू होला अनि बाहिर राखिदिएको, त्यो भित्र हाल्नु बिर्सेछु कि, यस्तो धेरै बिजोक भइरहेछ। अब अहिले चाहिँ म धन्दा खान्दा रुम टक्क सफा बनाउँछु। हिजोकै साथीहरू यहाँ बल्ल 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 पानी पाएको थियो है। म त मजाले भिजाउनुहुन्छ होला भनेको त आमामा। पानी पाएपछि त खाल्टो खनेर मजाले भिजाउनु नि। हामीले पाएको भए चाहिँ म खाल्टो साल्टो खनेर मजाले भिजाइदिन्थेँ। अब हामीले चाहिँ टमाटरलाई पानी हालिसक्यौँ। अब हाम्रो फर्सी काँक्रा सिमी कस्तो भयो त, आउनुहोस् म हजुरहरूलाई देखाउनेछु। ल ल ल ल ल ल ल। तपाईँ काउली फुलेर हेर्नु न। अनि अब सस्तो भयो नि, मैले पनि पठाउनु छोडिदिएँ काउली। हाम्रो फर्सी चाहिँ यस्तो राम्रो भइसकेको रहेछ। हेर्नुहोस् मै कस्तो राम्रो फुलको थुङ्गा जस्तै फुलेको के नि बुढो। यो चाहिँ तपाईँहरूले यसलाई के लेटस भन्छ अरे?
आइसबर्गले आइसबर्ग
आइसबक लेटस चाहिँ नि मलाई चाहिँ कस्तो लाग्यो भने एक लट हामी त्यत्रो पठायौँ होइन, तर रायो भन्दा चाहिँ यही महँगो थियो। रायो छर्नुभन्दा चाहिँ मलाई यही बेस्ट लाग्यो। अनि अब काटेर उखालेको भए चाहिँ सायद उम्रिने, मैले यो काटेर पठाएको नि त। अनि हेर्नु न कस्तो राम्रो उम्रेको, पलाएको, कस्तो राम्रो पलाएको नि।
पलाएको भन न फेरि। फेरि पलाएको त्यसपछि
अनि अब यहाँ पानी टक्क परिदिएको भयो नि डबल मलाई फाइदा के, तर पाइएन नि। हाम्रो काँक्रा चाहिँ यस्तो भइसक्यो, कस्तो राम्रो भइसक्यो, चुमो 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 कति राम्रो दिस्यो।
चुमा चुमा अब फल्छ यो एक महिनापछि।
अब यो सिमीलाई मल हालिदिन्छु, त्यो चाहिँ भोलितिर हुन्छ। आज चाहिँ पानी हाल्दै ठिक हुन्छ साथीहरू। यो तेर्सो चाहिँ हेर्नु न कस्तो राम्रो भएको के। अनि अहिले चाहिँ म यो गोडमेल गर्दिनँ किनभने अहिले अब सुक्खा हुन्छ होइन, यो झारहरूले भए पनि अलिअलि, तर किरा चाहिँ धेरै लाग्छ। अनि त्यस्तै तल कस्तो त्यो छिटो छिटो काटेको चाहिँ यस्तो भयो। तर अब जे चिजलाई पनि पानी चाहिने नि त। अहिले खाँदा त कस्तो तितो तितो छ, सुरुमा चाहिँ कस्तो मिठो के पानी भएर होला। अनि पल्लो टनेल चाहिँ मैले केही रोपेको छैन पानी नभएकोले। धनियाँ थियो, धनियाँ पनि त्यो काटेर पठाएको फेरि उम्रिँदो रहेछ। अनि केसर चाहिँ काँक्रालाई पानी हाल्छ, अनि म चाहिँ पछि पछि हाल्दै आउँछु। त्यस्तै छ हाम्रो चैते दशैं चाहिँ। अलिकति खायौँ, रमाइलो गऱ्यौँ, त्यसपछि धन्दासन्दा गरेँ, रुम सरसफाइ गरेँ, अनि त्यत्तिकै बसेर बेलुकाखेरि बारी आएको। अनि त्यस्तै भयो चैते दशैं दिन पनि चैते दशैं जस्तो त छैन नि त। पानी छ। अनि यो चाहिँ धनियाँ, यहाँ पनि पानी हाल्नु छ। यो प्याज चाहिँ यत्रो यत्रो दाना लागेको छ कि साथीहरू, बढाएपछि कि पानी हाल्नु पर्थ्यो कि पानी पनि छैन नि त। अब यसलाई त पुरै भिजाउनु पऱ्यो, एक एक हजारी हालेर त काम छैन। घाम बिचरा हो। म चाहिँ पछाडि पछाडि हाल्छु। केसर चाहिँ लाउँदै गइरहेछ, कामहरू यस्तै भइरहेछ।
यसरी प्याज रोपेपछि को कोले यसरी भाँच्नु भएको छ होइन?
पोछा लगाउने अनि आएर बस्ने र अनि म दिनभरि मल मात्र हेरेर कसरी पैसा पास
यो भाँचिसकेपछि चाहिँ पानी हाल्नुपर्छ पर्दैन त्यो चाहिँ थाहा छैन होइन। यही मेरो चाहिँ फर्सी छ नि त, अनि यसको चाहिँ यसरी भाँच्नुपर्छ भनेर मैले पहिलो पटक है यो प्याज रोपेको।
अनि त्यो केलाउनु भन्नुपर्छ
भने
यसरी बटारिदिँदा चाहिँ ठुलो फल्छ भन्थ्यो, तर यहाँ हेर्नु न यो बुढी भइसक्यो नि त, पानी चाहिन्थ्यो होला। अनि हामीले चाहिँ काँक्रा फर्सीहरूलाई पानी हालिसकेर यो बटारिदिनु पऱ्यो।
चाल्यो भने ठुल्ठुलो
सबैले यताउति चाहिँ यसरी बटारेको छ कि प्याज यसरी बटार्ने टक्क बनाएर।
के काम लाग्यो? दुख्दैन उताको गएको नि, उता पनि गर्ने अरे यता पनि गर्ने अरे।
सक्ने भए फर्काइदिन्थेँ म ल ल ल। त साथीहरू हामी चाहिँ आज पानी हाल्यौँ, प्याज पनि भाँच्यौँ, फल्छ फल्दैन थाहा छैन। अनि दिन चाहिँ हेर्नु न आमामामा लेख हाली जस्तो क्या है बुढो, यसो धुम्मिँदा त लेखकै पो याद आयो। हाम्रो गाउँमा पनि यस्तै यस्तै कुहिरोहरू लाग्थ्यो नि त, कतिको याद आउँछ हजुरलाई यस्तो कुहिरो धुम्म दिन हुँदाखेरि आफ्नो गाउँघरको। अनि हामी चाहिँ अब रुम हिँडेको। अनि
यो चाउली मागेको कारण त्यही होला कि त्यहाँ लगाइदिनु
ए अँ
तरकारी कति छ।
अनि आजको भिडियो चाहिँ यस्तै छ, हाम्रो चैते दशैं पनि यस्तै भयो। अनि भोलि चाहिँ आएर यता फाल्नुपर्छ होला, के हुन्छ भोलिकै दिनमा थाहा हुन्छ काम। अनि आजको भिडियो चाहिँ यति नै। हस्त साथीहरू, बाई बाई। ओ बुढो।